ल हेर्नुहोस् त, बिहानै 6:30-7 बजेको नजारा यस्तो छ मेरो गाउँको। झरी परेको हेर्नुहोस् न, पानी परेको के डरलाग्दो पर्दैछ, यति बाक्लो झरी पर्दैछ। अनि यसो हेर्दा सिचुएसन हेर्दा यो रहने छाँटकाट पनि छैन हो। त्यसै पनि अलरेडी यो पानीले यो झरीले बर्खा सुरु पनि नभई राम्रोसँगले सिक्किमतिर टिस्टातिर एकदमै डरलाग्दो सिचुएसन बनाइदिइसकेको छ। अब थाहा छैन यहाँ पनि यस्तै हुने हो कि, डर पनि भएको छ मनमा। गए नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को ऱ्यान्डम भिडियो। अनि यो खालके झरी चाहिँ रातिदेखि नै पऱ्यो क्या गाउँमा चाहिँ, खतरा पानी पर्दैछ। अनि रहने त अलिकति पनि छाँट छैन, कम हुने पनि छाँट पो देखिएको छैन त। हेर्नुहोस् यस्तो डरलाग्दो पर्दैछ। सो हिजो धेरैले कमेन्ट गर्नुभएको छ पानी परेको मिस गर्छु भनेर, पक्कै पनि मिस हुँदो हो बाहिर होइन, तर यस्तो झरी पर्दा यही ठाउँमा बस्नेहरूलाई चाहिँ इरिटेसन प्लस सिकसिकाउँदो हुन्छ क्या सिचुएसन। हेर्नु नै, अम्बो ल है, अम्बो होइन। कस्तो यस्तो पानीमा काममा जानु भनेको आमा, फेरि आउँदैन मलाई तपाईँको उयोहरू पनि, कुल्लीहरू पनि। यस्तो हुन्छ है कमानमा चाहिँ, एकपल्ट पस्योपछि दलदल हो, निक्लन नै सक्दैन। हाम्रो आमै पर्फेक्ट इक्जाम्पल हो। यस्तो पानी परिरहेको छ यहाँ, मान्छे यहीँबाट उहीँ नदेख्ने खालको सिचुएसन भएर तर पनि कमान जानुपर्छ क्या। यो मेरो घरको मात्र कथा होइन क्या, यो दार्जिलिङको हरेक आमाहरूको कथा हो जो चाहिँ कमानमा जानुहुन्छ। नजानु भन्दा पनि आमाको लागि पीडा हुन्छ क्या कमान नजानु त, काममा नजानु त, एक दिनको हाजिरा नपाउनु त पीडा हुन्छ क्या। हुन त यो बाध्यता हो हाम्रो होइन, तरै पनि के हुन्छ भन्दाखेरि चाहिँ कोही बेला चाहिँ बाध्यतालाई चाहिँ हाम्रो कमानको त्यो हुन्छ नि जुन मालिकवर्गहरूले छ नि एज अ कमजोरी युज गरेको छ क्या। सोचेर ल्याउँदा पनि नमिठो लाग्छ नि। ल एकछिन म स्टुडियो गएको ल, हाम्रो विशेष गरेर म स्टुडियो किन गएको भन्दाखेरि चाहिँ हामीले त्यो ढलाइ गरेको थियौँ नि क्या, त्यो ग्याप अलिक सानो थियो कि, ग्याप सानो भन्दा पनि छ होला 1.5-2 फिट त, ब्लक भयो भने रड्डी हुन्छ क्या, त्यो हेर्नु जाँदैछौँ। सो कतिले सोध्नुहुन्छ स्टुडियो चाहिँ किन घरको नजिक नबनाएको या घर वरिपरि नबनाएको भन्दाखेरि हाम्रो घरमा जमिनै छैन। मेरो घरको त्यो माथिल्लोपट्टिको बारी, त्यो मकै रोपेको बारी त्यति हो क्या आफ्नो बारी भनेको, हाम्रो घरमा त्यस्तो छैन नि त। अनि त्यो भएर चाहिँ मैले भेनालाई बिचरा सहयोग मागेर जमिन मागेर त्यहाँ स्टुडियो बनाएको हो। अनि अर्को कुरा त्यहाँ बनाउनुको एउटा विशेष कारण चाहिँ के हो भन्दाखेरि चाहिँ घर गाउँदेखि अलिक टाढो पर्छ, डिस्टर्बेन्स अलिक कम्ती हुन्छ भनेर। मेरो घर त बाटोमै भएको कारणले गर्दामा यति डरलाग्दो मान्छे आउनुहुन्छ, फुत्तै फुत्तै। हाम्रो भान्सामा त मान्छेहरू छक्कै पर्छ पसेको देखेर, त्यस्तो छ नि त अवस्था। सो अलिक टाढो बनाएको कारण चाहिँ त्यो हो। अम्बो हेर्नु न झरी कस्तो परेको बाक्लो, कस्तो डरलाग्दो पानी पर्दैछ नि हौ। अनि यस्तो पानीमा आमा चाहिँ कमान जानु अरे। हुन त योभन्दा बाक्लो पानीतिर पनि गएको हो, तरै पनि अब त अलिक सिचुएसन बुझ्नु नि है। ल अब एकपल्ट मेरो लागि टेस्ट पनि हुन्छ त्यो, म भित्रको बाहिर पानीको साउन्ड कतिको आउँदो रहेछ त्यो पनि सुन्छु है। नालीमा यो खालको बग्दैछ पानी होइन। अम्बो खतरा नि आज त, खतरनाक पानी पऱ्यो, खतरनाक। त्यो ब्लक त भएको छैन। ए फेरि यो त यता ए यही हो नि, यहाँबाट ठ्याक्क झरेर चाहिँ त्यो उसबाट बग्छ कि ब्लक भयो भने चाहिँ फेरि बर्बाद हुन्छ नि त, बर्बाद मार्छ नि, यहाँबाट पहिरो जान्छ नि, तल फेरि गुरुङ आउँछ हो। ए बग्दै रहेछ, ए मजाले छिरेछ, ए ल ल ल ल, हाम्रो कलभर्टले काम गर्यो, कलभर्टले, हाम्रो मिनी कलभर्टले काम गरेछ हो, मजाले कत्रो बग्दै थिएन भल पनि अन्त, अम्बो मजाले छिऱ्यो है पानी, मजाले छिरेछ है। यस्तोहरू चाहिँ याद गर्नुपर्छ नि फेरि आफ्नो कामको लागि होइन, अन्य मान्छेलाई चाहिँ तकलिफ हुनु भएन। यो मुनि एउटा सिङ्गो गाउँ छ गुरुङ गाउँ, यहाँ ब्लक भएर खुदान खास केही भएर पहिरो सहिरो गयो भने त बर्बाद हुन्छ नि हो। ए ल मजाले छिरिरहेको छ हौ, म त त्यो वरिड थिएँ नि त, त्यो उयो गर्दा अस्ति आपाहरूले मजाले उयो पो गरेको छ कि बाक्लो लगाएको छ कि बाँसहरू भनेर क्या। ल मजाले गरेको छ। एउटा चाहिँ मलाई यसको चिन्ता भएर म आएको बिहानै, अनि अर्को चाहिँ मलाई त्यो सुन्नु छ क्या। ए हो नि, यहाँ त काम गर्नै पर्दैन बाटोमा त, यस्तो पानी जम्दो रहेछ। हिजो मैले रोपेको फुलहरू बिजोक होला, पानी बेसी भयो अब यिनीहरूलाई। यहाँ सुनौँ न ल, भित्र कस्तो सुनिन्छ पानी परेको। ल म यहाँ आउँदा चाहिँ पानी कम्ती भएको जस्तो लाग्छ जहिले पनि। छैन त सुनेको अन्त, चटाइबाट साउन्ड त आएको छैन त्यस्तो बेसी, कि पानी अलिक कम भयो कि। यहाँ आउँदै बेसी पानी कम भएको जस्तो लाग्छ मलाई त। ल हेर्नुहोस्, बिहानै हो, 7 बजेको छैन अहिले। मामा चेक पनि गर्नुपर्छ हौ, पानी यहाँ झर्दैछ हो, यो छप्परबाट पानी यहाँ झर्दैछ। जमिन कच्चा भयो भने त, तर पहिरोहरू त जाँदैन किनकि यो रुख छ यहाँ, सबै स्ट्रङै छ जमिन त। यस्तो सानसानो कुराहरू हो कि, यस्तो कुराले इफेक्ट गर्छ नि फेरि। यहाँ पनि यहाँ ठ्याक्कै झर्दैछ, माथि भेनाले मगरा लगाइदिइहाल्नु भएको छ हो। यो सिसाले कस्तो राम्रो काम गर्यो है, यो चाहिँ आपाको आइडिया हो, भित्र पस्दैन पानी क्या। ल सेफै छ स्टुडियो त, सेफ के एकदमै सेफ छ, पानी पनि एकदम लिकेज छैन हो। अनि अब ढुक्कैले निर्धक्कसँग काम गर्न सकिहाल्छ यहाँ यो ठाउँमा, पहिरो जाने खालको ठाउँ त होइन यो, तर अरू कुराहरू पनि हुन्छ नि त होइन, अरू कुराहरू पनि याद गर्नुपर्छ, विशेष गरी यस्तो नालीहरू ब्लकेजहरू याद गर्नुपर्छ। अनि बार पनि मजाको भएको छ हो, ठिकै छ। ल के मजाले चुक्यो नि पानी खरबाट, लिकेज पनि एउटा नहुँदो रहेछ, यस्तो खरमा पनि यस्तो बाक्लो पानी आउँदा पनि दामी हो नि यो चिज त है। हामीले नजानेको रहेछ हौ भ्याल्यु क्या खरको, हामी साह्रै ज्यादा मोडर्न भयो। गाडी आयो गाउँमा, त्यो मलाई फिल्म हेर्नु मन परेको कारण चाहिँ त्यही हो क्या, त्यो गाउँ आएको बाटो, त्यो फिल्मको कतिवटा उयोहरू हेर्दा त्यस्तै रहेछ नि त। हाम्रो हिरोले होइन दयाहाङ राईले चाहिँ चट्टाइ बुन्ने काम, त्यो चित्र बुन्ने कामहरू उहाँको सिप क्या थिएछ नि त। तर गाउँमा बाटो आएपछि चाहिँ मान्छेहरूले त्यो टिनहरू चलाउनु थालेको, त्यस्तो मैले देखेको थिएँ क्या एउटा चिज उयो। सो त्यही हो नि त, हाम्रो गाउँमा पनि गाडी आयो, बाटो आयो, त्यसपछि मान्छेलाई खर होइन टिन चाहियो होइन, तर खरले पनि यति मजाले प्रोटेक्सन हुन्थेछ, यो कुरा हामीले रियलाइजै गरेनौँ क्या। अनि अहिले गर्मीमा हामी कस्तो हुनुपर्छ, च्यादर तातेर भित्र गर्मी छिरेर क्या। राई माइलाले गाउँ छोड्यो रे भन्ने गीत त साह्रै दामी लाग्यो मलाई। बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ल खै यहाँ केले गरेको छ हौ, त्यस्तो त साउन्ड सुनेको छैन। आपाले त मलाई पुरा सुन्छ पानी परेको भनेर भन्दै हुनुहुन्थ्यो, त्यस्तो त मैले सुनिनँ। तर म अलिक कान कम सुन्छु, मेरो बाउले पनि कान त कमै सुन्नुहुन्छ।
हाम्रो घरमा अलिक कान कम सुन्नेहरू छ है बाई the way. ल जाउँ अब, ठिकै छ रहेछ सिचुएसन is under control. विशेष चिन्ताको विषय चाहिँ मलाई यही थियो कि यो ब्लक भयो भने चाहिँ बर्बाद हुन्छ भनेर, त्यो भएको छैन रहेछ हो। जानु परेन, बिहान जानु परेन। कस्तो पानी परेको है, अम्बो अम्बो खतरा नै पानी। राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकी देऊ। कसो हो त जाति भयो? के हो क्याटवक हिँड्दैछ त हौ? पराल त हजुर दुध मात्र खाएर आउँछ। हँ, दुध मात्र खान्छ है? हँ,
च्याउ खोजेर आएको।
खोइ यता देखाउनु त, दुधेको छैन अहिले? भनेपछि मन्डेदेखि गर्नुपर्छ है ल। मेरो इलेक्ट्रिसियन खैन हौ, म त्यहाँ स्टुडियो भयो नि पानी कम भएको थियो हो, फेरि माथि आएको हेर्नु न पानी परेको फेरि। ए फेरि चम्किँदै आयो, अघिको भन्दा बाक्लो। के हाम्रो छ्याना बेसको बजेर मलाई त्यस्तो फिल भएको कि? अम्बो होइन नि, बाक्लो नै परेको। पानी बढ्यो नि आमा है, पानी बढ्यो फेरि। ल अलिकति कम भयो पानी। यहाँ हेर्नुहोस् है, हाम्रो यो नेचुरल स्टुडियोको ब्याकड्रोपमा कस्तो देख्छ म तपाईँहरूलाई देखाउँछु बर्खामा चाहिँ। आम्मा यति ब्युटिफुल देख्छ कि यहाँबाट, के भन्नु। तपाईँहरू हाम्रो गाउँ आउनुभयो भने चाहिँ यो ठाउँमा बसेर फोटो क्लिक गर्नु भने चाहिँ ब्याकड्रोप बवाल आउँछ है नजारा। यत्तिको चाहिँ हुन्छ गाउँमा बर्खाको समयमा, तर त्यही हो अब बर्खाको टाइममा हल्का यो पहिरोहरूको खतरा चाहिँ हुन्छ क्या। सिकसिक लाग्दो नै हुन्छ हुन चाहिँ होइन, अविरल पानीमा त, तरै पनि ब्युटिफुल हुन्छ वरिपरि चाहिँ। हेर्नुहोस् कस्तो चाहिँ अब आँखालाई कति धेरै राहत हुन्छ क्या यो हरियोपरियो हेर्दा। र तपाईँहरूले पनि यो हेरेर तपाईँको आँखाहरू टाढा टाढा हुनुहुन्छ भने पनि होइन, घरदेखि बाहिर हुनुहुन्छ भने पनि राहत लिनुहोस् है। ओह ल हाम्रो हिट्टीमा पानी आउन पनि थालेछ भनेपछि अब चाहिँ पक्का बर्खा लागेको सङ्केत हो क्या यो चाहिँ। यो दुइटैमा आउनुपर्ने, तर एउटा चाहिँ ब्लकै भएछ अब टोटल्ली नै। हेर्नुहोस् है नजारा। हाम्रो गुम्बा, मेलिङ गुम्बा अहिले टाइल्स साइल्स लगाएर कस्तो राम्रो भएको छ। अस्ति बुद्ध जयन्ती पनि एकदम भव्य भयो हाम्रो गाउँमा। आम्मामा यो हुन्छ नि, यो चेन्ज देखेर नि म यस्तो रमाउँछु कि यो गुम्बा परिसर, मिलिङ गुम्बा। हाम्रो लागि चाहिँ यो ठाउँ वरदानको रूपमा छ क्या। ओके, सो अहिले चाहिँ पानी रहेको छ अलिअलि है, तर पुरै बादलले कुहिरोले गाउँ छोपियो। यो मेरो मोन्स्टेराको जुन कटिङ थियो नि, यो सरेको छ है। हिजो मलाई कसैले कमेन्टमा सोध्नु भएको थियो, यसको गमला चेन्ज गरिदिनु न भने भन्नुभएको थियो है। यो ठुलो पटमा ठिकै होला, अहिले मजाले उकालो चढ्दैछ त, हेर्नुहोस् त। ल यस्तो भयो, गाउँ छोप्यो बादलले। बादलको घुम्टोले हाम्रो गाउँ छोपिदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झन्दा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झन्दा। यो गीत चाहिँ यस्तो छैन है, यो गीत चाहिँ बादलको घुम्टोले इलाम बजार छोपिदिँदा मैले सबलाई बिर्सेछु। मलाई एकदमै मनपर्ने सिङ्गरहरूमध्ये एक, के अरे, याम बरालज्यूको गीत हो यो चाहिँ। ओके, सो यही थियो भिडियो। बिहानै बिहानै के भन्नु, आँखा उग्रेकोदेखि होइन, बिम्जेकोदेखि नै मैले यो एकदमै ठुलो झरी थाहा पाएको। अनि बिहान नभनेको 8-9 बजेसम्म यो ठुलो झरी परिबस्यो होइन। अनि त्यही हो, बर्खामा वरिपरि हेर्ने लायकको हुन्छ हरियाली होइन, आँखालाई एकदमै हुन्छ नि शान्ति शीतल दिने हरियाली देखिन्छ। तर बर्खामा यो झरीले धेरै अप्ठ्यारो पनि स्थिति पनि पार्छ, किनकि पहिरो जाने खतरा हुन्छ होइन, अरू पनि धेरै समस्या हुन्छ, यातायातको प्रब्लम धेरै हुन्छ। अनि विशेष गरेर सिक्किमहरूमा होइन, अनि टिस्टाकै कुरा गर्दा अहिले पुनः फेरि हुन्छ नि अप्ठ्यारो स्थिति सुरु भएको छ। लास्ट 4 अक्टोबर 2023मा जुन भएको थियो त्यस्तै त्यस्तै खालको सिचुएसन क्रिएट भएको छ क्या। सो प्रार्थना गरौँ हामी होइन, टिस्टाको लागि होइन, सिक्किमको लागि। अनि हाम्रो गाउँघरतिर पनि, तपाईँहरू पनि गाउँघरतिरबाट हुनुहुन्छ भने एकजुट भएर बस्ने होइन। यो स्थितिहरू कस्तो हुन्छ भन्दाखेरि एकअर्कासँग सम्पर्क बनाइराख्नुपर्छ क्या, अनि मात्रै हामीले आपतकालीन स्थितिमा एकअर्कासँग साथ हुन सक्छौँ अनि साथ दिन सक्छौँ है त। सो यही थियो भिडियो, ऱ्यान्डम भ्लग है तपाईँहरू समक्ष। विशेष गरेर तपाईँहरूलाई यो झरी देखाउन पाउँदा मलाई खुसी लाग्छ, किनकि मलाई थाहा छ तपाईँहरूले मिस गर्दै हुनुहुन्छ होला। अनि स्टुडियोको नै अपडेट हुँदैछ अहिले। अनि अब मैले सामान अर्डर गर्दैछु भटाभट। चाँडोभन्दा चाँडो हामी वायरिङको काम पनि सुरु गर्छौँ, अर्थिङको कामहरू छ, धेरै कामहरू छ है। सो सकेपछि चाहिँ अब जुलाई हुन्छ कि भने जुनमा सोचेँ मैले, मे सोचेको थिएँ होइन, त्यस जुन पुग्यो, त्यसपछि जुलाई पुग्यो, थाहा छैन के हुन्छ है, तर अब चाहिँ अलमोस्ट भयो भन्नु मिल्छ। Thank you so much for watching. अहिलेलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिने आग्रहसँगै म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।